नमस्कार साथीहरू, स्वागत छ फिन्कोटेक च्यानलमा। सदा झैँ आज पनि नयाँ कम्पनीको आइपिओको बारेमा जानकारी सहितको भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा प्रिमियममा आइपिओ जारी गर्न लागेको मान्डु हाइड्रो पावरको वित्तीय अवस्था, कम्पनीले दाबी गरेको प्रति सेयर आम्दानीको बारेमा यो भिडियोमा जानकारी उपलब्ध गराउने प्रयास गरेको छु। आउनुस् मान्डुको आइपिओका बारेमा चर्चा गरौँ। सुरुमा कम्पनीको बारेमा थोरै जानकारी लियौँ। मान्डु हाइड्रो पावरले जारी गरेको आइपिओ प्रिमियम दरमा हो र यो आयोजनाको व्यापारिक उत्पादन 2075 साल चैत्र 19 गतेबाट सुरु भइसकेको छ। 22 मेगावाट बिजुली उत्पादन गर्ने यस कम्पनीले भदौ 10 गतेबाट धितोपत्र निष्कासन गरेको छ। त्यसैगरी कम्पनीका बारेमा अन्य जानकारी राख्दाखेरि मान्डु हाइड्रो पावरको आयोजना लागत 4 अर्ब 1 करोड 94 लाख रुपियाँ छ र नि आयोजनाको ऋण 2 अर्ब 84 करोड छ। यसको पुस मसान्तसम्मको, गएको पुस मसान्तसम्मको औसत इपिएस भनेको जुन 3 वर्षको औसत हो 17.83 रुपियाँ छ प्रति सेयर भने आगामी 3 वर्षको पनि यसले प्रक्षेपण गरेको छ, यति यति कमाउँछु भनेर। ती इपिएसहरूको औसत भनेको चाहिँ 20 रुपियाँ 60 पैसा रहेको छ। यो संस्थामा संस्थापक सेयरधनीहरूको सङ्ख्या 1556 जना छन् भनेर यसले आफ्नो प्रस्पेक्टमा उल्लेख गरेको छ। त्यसबारेमा को को छन् यसका सेयरधनी त्यो बारेमा म तपाईँलाई यो भिडियोको पछाडि जानकारी गराउँछु। त्योभन्दा अगाडि यो कम्पनी कस्तो कम्पनी हो त? यो कम्पनीको जोखिम वहन गर्ने क्षमता औसतको रहेको छ भनेर प्रस्पेक्टमा भनिएको छ, जसलाई क्रेडिट रेटिङ भनिन्छ, जसले चाहिँ BBB- credit rating प्राप्त गरेको छ। अब यसका आयोजनाहरूको बारेमा सरसर्ती कुरा गर्दा कम्पनी चाहिँ मान्डु हाइड्रो पावरको बागमती साना जलविद्युत आयोजना हो, जुन चाहिँ ललितपुर र मकवानपुरको बागमती खोलामा बनेको छ र यसले 22 मेगावाट बिजुली उत्पादन गर्छ। रन अफ the river हो भने यसको चाहिँ 18 करोड 27 लाख प्रति मेगावाट लागत रहेको छ भनेर भनिएको छ। अहिलेको अवस्थामा आइपुग्दाखेरि 18 करोड 27 लाख रुपियाँ भनेको चाहिँ एकदम राम्रो लागत भएको हाइड्रो पावरभित्र पर्दछ यो लागतको हिसाबले। र यो आयोजनामा 284 करोड अथवा 2 अर्ब 84 करोड रुपियाँ चाहिँ यसको ऋण छ। नबिल बैङ्कसहित केही बैङ्कहरूको, नबिल बैङ्कको वित्तीय संयोजनमा अरू बैङ्कहरूले चाहिँ यसमा 284 करोड रुपियाँ चाहिँ ऋण लगानी गरेका छन्। अब कम्पनीको मा आइपिओ योभन्दा अगाडि कस कसले भरिसकेका छन् त? योभन्दा अगाडि वैदेशिक रोजगारीमा रहेकाहरूले 1,36,364 किता भरेका छन्। सामूहिक लगानी कोषलाई 68,180 किता चाहिँ आरक्षण गरिएको छ। प्रभावित क्षेत्रका स्थानीयलाई 2,72,730 किता आरक्षण गरिएको थियो। यसमा छुट्टै कलर किन दिएको भने यो क्षेत्रमा अथवा स्थानीयहरूले चाहिँ सबै हाइड्रोको सेयर आवेदन दिएनन् र केही सेयर बाँकी रहेको छ। कर्मचारीका लागि 27,270 किता सेयर आरक्षण गरिएको छ र यसरी कम्पनीको बारेमा अन्य सर्वसाधारणको लागि यसभन्दा अगाडि 11,31,826 किता सेयर आरक्षण गरिएको थियो, जसले गर्दाखेरि यो चाहिँ सबैको सेयर जोड्दा सर्वसाधारणहरू जुन चाहिँ पब्लिक सेयर भनिन्छ त्यो चाहिँ 16,36,370 किता हुन आउँछ। र त्यसरी सर्वसाधारणले नभरिसकेपछि अब सेयरको नयाँ संरचना यस्तो हुन गएको छ। 2,72,000 प्रभावित क्षेत्रका स्थानीयका लागि छुट्याइएको थियो, तर उनीहरूले भरेनन्। कति भरे त भन्दा 1,79,236 कितामा मात्रै आवेदन पर्यो र अन्य बाँकी रहेको छ। कर्मचारी सामूहिक लगानी कोष, वैदेशिक रोजगारीमा रहेकाहरूको यथावत छ भने अब सर्वसाधारणको लागि कति हुने भयो? अगाडि 11,31,826 किता थियो भने अब त्यसपछि थपिएर बाँकी रहेको स्थानीयबाट बाँकी रहेको 73,494 किता पनि फेरि कसमा थपियो? सर्वसाधारणमा थपियो र अहिले चाहिँ 12,05,320 किता चाहिँ सर्वसाधारणको भागमा परेको छ, जसले गर्दा 1,20,532 जना भाग्यमानीहरूलाई चाहिँ यो कम्पनीको सेयर पर्दछ प्रिमियम दरमा।
आयोजना गरेको हो। योभन्दा अगाडि मैले तपाईँलाई भनेको थिएँ यो संस्थामा को को छन् त सेयरधनीहरू, कसको सङ्गठित संस्थाहरू कुन कुन छन् र त्यसबारेमा मैले जानकारी गराउने प्रयास गरेको छु। सिचुवान हिचुवान इन्भेस्टमेन्ट कम्पनी छ जसको संस्थापक सेयर भनेको 58,80,000 किता रहेको छ। यसको चाहिँ टोटल सेयरको 51% सेयर चाहिँ ऊ आफूसँग मात्रै रहेको छ। हिमालयन इन्फ्रास्ट्रक्चर फन्ड संस्थापक सेयर हो जसमा चाहिँ 10,54,227 किता रहेको छ, सङ्गठित संस्था हो। र अर्को सङ्गठित संस्था चाहिँ लोटस इन्भेस्टमेन्ट प्राली रहेको छ जोसँग चाहिँ 5 लाख किता रहेको छ। त्यसै गरी व्यक्तिगत संस्थापक सेयर धनीमा महेश्वर प्रकाश श्रेष्ठसँग 13,69,540 किता छ, रिजन श्रेष्ठसँग 7,60,951 किता छ, विनोद कुमार श्रेष्ठसँग 6 लाख किता छ। यो चाहिँ धितोपत्र बोर्डले प्रकाशन गरेको कम्पनीको प्रस्पेक्टमा उल्लेख गरिएको छ। त्यसै गरी अन्य सेयरधनीहरू पनि रहेका छन्, जुन अन्य सेयरधनीहरूमा चाहिँ संस्थापक सेयरमा पृथ्वी बहादुर पाण्डे जो वेल नोन पर्सनालिटी हुनुहुन्छ उहाँ, जो चाहिँ छाया कम्प्लेक्स योभन्दा अगाडि इन्भेस्टमेन्ट बैङ्कको चेयरम्यान, इन्भेस्टमेन्ट बैङ्कको सिइओ र नेपालको कुनै समयमा सबैभन्दा बढी आयकर तिर्ने व्यक्ति हुनुहुन्छ पृथ्वीबहादुर पाण्डे। त्यसरी शिवान्त बहादुर पाण्डे हुनुहुन्छ, 2 लाख किता छ, प्रतिमा पाण्डेको 2 लाख किता छ भने सोफिया पाण्डेको 2 लाख किता सेयर रहेको छ भनेर यसले आफ्नो प्रस्पेक्टमा उल्लेख गरेको छ। त्यसै गरी सञ्चालकहरूमध्येबाट अब को को रहेका छन् त यसमा पदाधिकारीहरू, सञ्चालकहरू जसको चाहिँ सेयर 3 वर्ष पछाडि पनि यदि यहीँ रहने हो भने, सञ्चालक भइरहने हो भने बेच्न पाइँदैन। महेश्वर प्रकाश श्रेष्ठसँग 13,69,000 किता छ, शिवान्त बहादुर पाण्डेसँग 2 लाख किता छ जो चाहिँ सञ्चालक हुनुहुन्छ। टियान जियान भन्ने चाहिँ जो चाहिँ सिचुवान हिचुवानको तर्फबाट हुनुहुन्छ, झुसियान सियान भन्ने हुन्छ उहाँ पनि यो सिचुवान हिचुवान कम्पनीको तर्फबाट हुनुहुन्छ भने स्वतन्त्र सञ्चालकको रूपमा रविन्द्र लाल श्रेष्ठ देखाइएको छ, कम्पनीले जारी गरेको प्रस्पेक्टमा यो भनिएको छ। त्यसै गरी कम्पनीको बारेमा अन्य यी संस्थापकहरू र सञ्चालकहरू कुन कुन संस्थासँग आबद्ध रहेका छन् भन्ने बारेमा पनि मैले तपाईँहरूलाई जानकारी गराएको छु। जुन चाहिँ यति सम्पूर्ण सेयर संस्थापक सेयरको बारेमा म तपाईँहरूलाई किन चाहिँ जानकारी गराइरहेको छु भने यी संस्थापक सेयरहरू चाहिँ 3 वर्ष पुगिसकेपछि दोस्रो धितोपत्र बजारको दोस्रो बजारमा कारोबारको लागि आउँछ सञ्चालकहरू बाहेक। त्यसकारणले ती संस्थाहरू सङ्गठित संस्था होस् अथवा व्यक्ति, उनीहरूले चाहिँ सप्लाई दिन सक्छन्, जसले गर्दाखेरि चाहिँ सेयरको मूल्य घट्न सक्छ। त्योभन्दा अगाडि नै यदि तपाईँले इन्भेस्ट गर्नुभएको छ भने बेचेर निस्किँदा राम्रो हुन्छ भन्नको लागि यी सम्पूर्ण विवरणहरू मैले तपाईँलाई प्रस्तुत गरिरहेको छु। Maheshwar Prakash Shrestha Nilgiri Khola hydro power, Lotus investment company, Chhayadevi complex, Himalayan infrastructure company limited हुनुहुन्छ जो यसको अध्यक्ष हुनुहुन्छ। Shivant Bahadur Pandey Nilgiri Khola hydro, Himalayan infrastructure कम्पनीको उहाँ पनि सञ्चालक हुनुहुन्छ। टियान जियान लाङटाङ भोटेकोशी हाइड्रो भनेको छ जुन चाहिँ सिचुवान हिचुवानको तर्फबाट हो। झु सियान सियान चाहिँ लाङटाङ भोटेकोशी हाइड्रो भनेर देखाइएको छ जो पनि उहाँ पनि सिचुवान हिचुवानको प्रतिनिधि हो। र Rabindra Lal Shrestha mid Solu hydro power company केही समय अगाडि मात्रै यसले वैदेशिक रोजगारमा रहेका र स्थानीयहरूको लागि आफ्नो आइपिओ जारी गरिएको छ र स्वतन्त्र सञ्चालकको तर्फबाट उहाँको नाम रहेको छ। त्यसै गरी अब यो सम्पूर्ण सेयर वितरण गरिसकेपछि अब बन्ने संरचना कस्तो हुन्छ त भन्दा यो कम्पनीले चाहिँ 88% सेयर आफूसँग राखेको छ 1 करोड 20 लाख भने। त्यसै गरी चाहिँ अन्य सेयर चाहिँ यसले सर्वसाधारणलाई जारी गरेको छ जसको अंश भनेको चाहिँ 12% हुन आउँछ, 1,36,36,370 किता भएको छ। र यसमा चाहिँ कम्पनीको संस्थापक सेयर 1 करोड 20 लाख र त्यसरी स्थानीय बासिन्दाको 1,59,236, कम्पनीका कर्मचारीहरूको 27,270 गरेर 1,22,26,506 किता सेयर चाहिँ यसको चाहिँ लक भएको छ। यो चाहिँ 3 वर्षसम्म बेच्न पाइँदैन भने सामूहिक लगानीको, वैदेशिक रोजगारीमा रहेकाहरूको र सर्वसाधारणमा बाँडिएको 12,05,320 किता गरेर चाहिँ 14,09,864 किता चाहिँ धितोपत्र बजारमा सूचीकृत भएको भोलिपल्टदेखिबाट कारोबार गर्न पाइनेछ। जसले गर्दाखेरि यो चाहिँ अब लकमा रहेको चाहिँ 89.66% चाहिँ 3 वर्षसम्म कारोबारै गर्न पाइँदैन। तर यसमा चाहिँ जुन चाहिँ 14,09,864 किता हो जुन चाहिँ 10.34% छ, यो चाहिँ सेयर सूचीकृत भएको भोलिपल्टदेखिबाट कारोबार गर्न पाइन्छ भनेर धितोपत्र बोर्डले प्रकाशन गरेको उसमा प्रस्पेक्टमा भनिएको छ। र यो कम्पनीको कति छ त भन्दा 106 रुपियाँ थप गरेर 6 रुपियाँ 206 रुपियाँमा यसले आफ्नो आइपिओको दर रेट कायम गरेको छ र यसले 75 76 77मा 9 रुपियाँ 78 पैसा कमाएको छ, 13 रुपियाँ 35 पैसा 77 78मा कमाएको छ, 22 रुपियाँ 1 पैसा चाहिँ 78 79मा कमाइसकेको छु भनेर यसले भनेको छ। र त्योभन्दा अगाडि 104 रुपियाँ 77 76 77मा, 113 रुपियाँ 77 78मा, 124 रुपियाँ 78 79मा यसको चाहिँ नेटवर्क छ भनेर यसरी दाबी गरेको छ। र यसरी आगामी 3 वर्षमा पनि यसले आफ्नो आम्दानी हुन सक्ने इपिएस र यसका नेटवर्थहरू कति हुन्छन् भन्ने बारेमा यसले जानकारी गराएको छ, जसले चाहिँ 79 80मा चाहिँ 126 रुपियाँ पुर्याउँछ नेटवर्थ र त्यो बेलामा प्रति सेयर आम्दानी चाहिँ 17 रुपियाँ हुन्छ भनिएको छ। त्यसै गरी 2080 81मा 156 रुपियाँ नेटवर्थ पुर्याउँछु, 100 रुपियाँको सेयरको भ्यालु चाहिँ 156 रुपियाँ पुर्याउँछु र त्यो बेलामा चाहिँ 20 रुपियाँ 74 पैसा चाहिँ म आम्दानी गर्छु एउटा सेयरमा भनेर यसले दाबी गरेको छ। दाबी हो है, कतिपय कम्पनीहरूले हिजो दाबी गरेको कम्पनीहरूले पछि रियल वित्तीय विवरण प्रकाशित गर्दाखेरि माइनस इपिएसमा गएका पनि हामीसँग उदाहरणहरू धेरै छन्। त्यस कारणले मैले यसलाई दाबी भनिरहेको छु। 2080 81मा 20 रुपियाँ 74 पैसा र 81 82मा 180 रुपियाँ नेटवर्थ पुर्याउँछु भनेर यसले 100को सेयरलाई र 24 रुपियाँ चाहिँ आम्दानी गर्छु भनेर यसले दाबी गरेको छ। त्यसै गरी मान्डु हाइड्रो पावरको अन्य बढी प्रिमियममा अथवा 106 रुपियाँ किन माग्यो त भन्दाखेरि यसले अन्य दुईवटा हाइड्रो पावर पनि बनाउँदैछ, जुन म्याग्दी जिल्लामा 35.5 मेगावाटको राहुघाट मङ्गली जलविद्युत आयोजना बनाउँदैछ, जुन चाहिँ राहुघाट खोलामा बन्दैछ भने यसको चाहिँ उत्पादन लागत चाहिँ अनुमानित 18 करोड 54 लाख रुपियाँ हुन्छ भनेर भनिएको छ भने आयोजनाको ऋण 470 करोड छ। कुमारी बैङ्क सहित केही बैङ्कहरूको कुमारी बैङ्कको संयोजनमा सहवित्तीयकरणमा अन्य बैङ्कहरूले यसमा लगानी गरेका छन्। 470 करोड ऋण देखाइएको छ। त्यसै गरी माथिल्लो राहुघाट जलविद्युत आयोजना पनि यसले बनाउँदैछ, अर्को दुईटा आयोजना बनाउँदैछ जसको चाहिँ क्षमता चाहिँ माथिल्लो राहुघाट जलविद्युत आयोजना हो भने यो पनि म्याग्दी जिल्लामै बन्दछ, जसको चाहिँ 48.5 मेगावाट 48.5 मेगावाट उत्पादन क्षमता रहेको छ भने जडित उत्पादन क्षमता यसको चाहिँ 17 करोड 12 लाख यसको चाहिँ प्रति मेगावाट लागत हुन्छ भनेर भनिएको छ। कुमारी बैङ्क सहितका केही बैङ्कहरूको लगानीमा 599 करोड रुपियाँ चाहिँ यसको ऋण देखाइएको छ र यसको पनि लागत 17 करोड 12 लाख रुपियाँ भनेको राम्रै लागत हो, जुनलाई चाहिँ अहिलेको बेलामा चाहिँ 20 करोड रुपियाँभन्दा तल लागत भएका हाइड्रो पावर प्रति मेगावाट लागत भएका हाइड्रो पावरहरूलाई चाहिँ हामी राम्रो लागत भएको हाइड्रो पावरको क्याटेगोरीमा राख्न सक्छौँ। र यहाँसम्म मैले तपाईँहरूलाई मान्डु हाइड्रो पावरको बारेमा जानकारी गराएँ। तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला भन्ने मैले अपेक्षा गरेको छु। हवस् त आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि थप जानकारीका साथ उपस्थित हुनेछौँ। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।